ब्रोडकास्ट विथ अजय अलङ्कारमा यहाँलाई हार्दिक स्वागत छ प्रवक्ता सर।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब कुराकानी चाहिँ चुनावी माहौल यतिखेर तातिरहेको छ, यहाँहरू पनि अभियानमा हुनुहुन्छ होइन? चुनावी विशेष कुराकानी नै गरौँ है।
हजुर हजुर, एकदम
हुन त यहाँ थुलुङ दुधकोशी गाउँपालिकाको प्रवक्ताको हिसाबमा पनि हुनुहुन्छ र वडा अध्यक्षको रूपमा पनि अहिले जनप्रतिनिधिको रूपमा हुनुहुन्छ होइन? त्यता पनि अहिले विषयवस्तु चाहिँ केन्द्रित गरौँला, तर विशेष चुनावी माहौल छ, चुनावकै प्रसङ्ग गरौँ।
एकदम।
चुनावी माहौल सोलुमा निकै तातिरहेको छ, एकदमै एक से एक हाम्रो नजरमा चाहिँ उम्मेदवारहरू पनि खडा भइसकेका छन् होइन? कस्तो छ त्यहाँ चुनावी माहौल? अङ्कगणितको हिसाबले हेर्दाखेरि तपाईँले जित्नुहुन्छ?
प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र यो अवसरको लागि। विशेष गरी अहिले देशैभरि एउटा चुनावको जुन माहौल छ, जसरी यो तातिराखेको छ नि, सोलुखुम्बुमा पनि बिस्तारो तात्दैछ।
हो।
हिमाली जिल्ला चिसो छ होइन, मौसम चिसो छ, तर चुनावले गर्दाखेरि चाहिँ तताएको छ।
हो।
अहिले चाहिँ सबै राजनैतिक दलको चाहिँ नेता कार्यकर्ताहरू चाहिँ बिहानदेखि बेलुकासम्म आफ्नो पोल्टोमा कसरी चाहिँ मत पार्ने र आफ्नो उम्मेदवारलाई कसरी विजय गराउने भन्ने हिसाबमा उहाँहरू लाग्नु भएको छ। हामी पनि त्यही ढङ्गले लागेका छौँ। म पनि एउटा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको चाहिँ एउटा जिम्मेवार तहमा रहेर काम गर्ने एउटा चाहिँ कार्यकर्ता भएको हिसाबले, एउटा नेता भएको हिसाबले, एउटा सदस्य भएको हिसाबले, एउटा सिपाही भएको हिसाबले म पनि त्यसमा लागि नै राखेको छु। र अङ्कगणितको हिसाबले तपाईँले जसरी सोध्नुभयो होइन, सबैले नजित्ने भन्ने कुरा त कसैको पनि छैन।
हो।
सबैले खेल मैदानमा किन मान्छे जान्छ त, खेलाडी किन प्रवेश गर्छ त भन्दाखेरि जित्नको लागि प्रवेश गर्ने हो।
हो।
भनेपछि जतिजनाले हाम्रो सोलुखुम्बु जिल्लामा मनोनयन दर्ता गराउनु भएको छ, उहाँहरू सबैले जित्छु भनेर लाग्नु भएको छ होइन।
हो।
अब हामी स्वभावैले जित्छौँ भन्ने कुरामा चाहिँ हामी 100% दाबी गर्न सक्छौँ। किन भन्नुहुन्छ भने हाम्रो उम्मेदवार र एजेन्डा मेन कुरा चाहिँ यो कुरा हो, हेर्नुहोस् होइन, कसको एजेन्डा चाहिँ सही छ। अब मान्छे हिजोको जस्तो चाहिँ तपाईँको चाहिँ कसले कतातिर चाहिँ बटार्छ होइन, 200-400 पैसा दिन्छ, मासु भात खुवाउँछ, त्यतातिर मान्छे चाहिँ अब लैलैको भरमा लाग्दैनन् हेर्नुहोस्।
हो।
र हिजो पार्टी जुन पार्टी थियो त्यो पार्टीलाई नै हाम्रो चाहिँ यो पार्टीको मान्छे हो, हामी चाहिँ यसैमा लाग्नुपर्छ, यसैलाई भोट दिनुपर्छ भन्ने हुनुहुन्न। उत्कृष्ट व्यक्ति को त? सोलुखुम्बु जिल्लाको विकास कसले गर्न सक्छ त? त्यो व्यक्तिलाई छनौट गर्नुपर्छ भन्ने कुरामा सोलुखुम्बु जिल्लाको चाहिँ आम नागरिकहरू सचेत हुनुहुन्छ। अनि
भनेपछि यहाँको नजरमा उत्कृष्ट व्यक्ति असीम राई हुनुहुन्छ।
असीम राईको विकल्पै छैन नि। सोलुखुम्बुमा अब पनि असीम राई नजिताउने हो भनेदेखि हामी 30 वर्ष पछाडि पर्छौँ।
तर यहाँलाई
एउटा मात्रै म उदाहरण भन्छु, कसरी हामी पछाडि पर्छौँ। हामीले एक थान सांसद पाउने हो भने जसलाई चुनावमा चाहिँ के अरे भोट दिएर जिताए पनि भयो होइन। सबै उम्मेदवारहरू राम्रो हुनुहुन्छ, मैले कोही चाहिँ नराम्रो हुनुहुन्छ म भनेर भन्दिनँ। व्यक्तिगत हिसाबले सबै किसिमले उम्मेदवारहरू सबै राम्रो हुनुहुन्छ होइन, राम्रो भएकोले उहाँहरूले टिकट प्राप्त गर्नुभयो नि त। तर राम्रो मध्येको नि राम्रो, स्कुलमा सबै क्लास फर्स्ट हुनुहुन्छ होइन। क्लास फर्स्ट भनेको पार्टीको राम्रो भएर पार्टीले टिकट दियो, त्यो क्लासको फर्स्टबाट पनि फेरि के हुन्छ, स्कुल फर्स्ट भन्ने हुन्छ नि, पुरस्कार त्यसरी दिन्छ नि। भनेपछि त्यो स्कुल फर्स्ट चाहिँ को हुने हो भन्दाखेरि असीम राई हुने हो।
असीम राई।
र सोलुखुम्बु जिल्लाको विकास जसको चाहिँ भिजन छ उसले गर्न सक्ने हो, त्यो भिजन असीम राईसँग छ। उहाँले सोलुखुम्बु जिल्लाको जुन अहिलेको चाहिँ आवश्यकता अनुसार त्यहाँको नागरिकको चाहिँ आवश्यकतालाई पुरा गर्नको निम्ति काम गर्न सक्ने व्यक्ति असीम राई, त्यो भएको कारणले गर्दाखेरि असीम राईले चुनाव जित्नुहुन्छ।
जस्तो यहाँहरूले असीम राई एकदमै अब्बल हुनुहुन्छ, लगभग लगभग दुई कार्यकाल होइन, यो 14-15 महिना मात्रै बाँकी थियो, त्यो सहित दुई कार्यकाल यहाँहरूको थुलुङ दुधकोशी गाउँपालिकामा एउटा गाउँपालिकाको जनप्रतिनिधिको रूपमा पनि काम गरिसकेको र खास गरी यहाँहरूले भन्ने कुरा चाहिँ 753वटा स्थानीय तहमध्येमै नमुना गाउँपालिका, विकसित गाउँपालिका र एकदमै तत्त विषयहरू चाहिँ हेर्ने हो भने एकदमै विकास निर्माण राम्रो भएको छ भनेर चाहिँ यहाँहरूले वकालत गर्दै गर्नुहुँदाखेरि अहिले विभिन्न सञ्चार माध्यम भनौँ अर्थात् सामाजिक सञ्जालमा भनौँ न होइन, विभिन्न चाहिँ पर्सनल फेसबुक आइडीहरूबाट चाहिँ एकदमै त्यो हिलाम्मे रोडमा होइन, सडकमा गाडी उकालो तान्दै गरेको त्यो रोक्तीतिरको बाटोहरूको चाहिँ त्यो एकदमै भाइरल भइरहेको छ होइन, भिडियोहरू आइरहेको छ।
भिडियोहरू आइरहेछ।
यो मानेमा हेर्दाखेरि त विकास त थुलुङ दुधकोशीमा भएको जस्तो देखिँदैन नि, कसरी चित्रण गर्नुहुन्छ?
अब यसो हो, तपाईँले कसरी हेर्नुहुन्छ भन्ने कुरा हो। तपाईँको हेराइ सकारात्मक छ या नकारात्मक छ।
मैले त विकास भएको छ, केही न केही विकास।
मैले अजय अलङ्कार चाहिँ राम्रो हुनुहुन्छ भन्ने मलाई आत्मादेखि लाग्यो भने मैले बाहिर राम्रो भन्छु होइन।
अब तपाईँले चटक्क परेर कोट लगाउनु भएको छ होइन, तपाईँले चाहिँ हेर्दाखेरि ह्यान्डसम देखिनु भएको छ, तर मेरो मनमा चाहिँ अझ अलङ्कार चाहिँ एकदम ठिक छैन भन्यो भने त्यो के हुन्छ?
हो हो।
त्यो चाहिँ तपाईँको चाहिँ ब्याकबाइटिङ गर्ने मनासाई मात्रै हो। थुलुङ दुधकोशी गाउँपालिकामा कामै भएन भन्नेहरूको लागि म के भन्न चाहन्छु भने, हिजो सुन्नुहोस्, म सबै कुरामा तपाईँलाई भन्छु, 753वटा स्थानीय तहमध्ये थुलुङ दुधकोशी गाउँपालिकाले सबैभन्दा अगाडि चाहिँ काम गरेको छ, उत्कृष्ट काम गरेको छ भन्ने कुरा तपाईँलाई म 1 2 3 भन्दै भन्न सक्छु।
त्यो सडकको विषयमा कुरा गर्नुहोस् न। प्लिज टु the पोइन्टमा।
हेर्नुहोस् होइन, पहिलो कार्यकालमा म तपाईँ जस्तै पत्रकार थिएँ, मैले उहाँहरूलाई प्रश्न नै गर्थेँ।
ओहो।
मैले थुलुङ दुधकोशी मात्रै हेरिनँ, सोलुखुम्बु जिल्लाको 8वटा स्थानीय तह, कोशी प्रदेशको चाहिँ विभिन्न स्थानीय तहहरूमा मैले गएर चाहिँ काम गरेको छु क्या, रिपोर्टिङ गरेको छु होइन। त्यति मात्रै होइन, नेपालको धेरैवटा स्थानीय तहहरूको चाहिँ हामीले समाचार बजाएकै हो नि त, समाचार भनेकै हो नि त मैले होइन, त्यसरी बसेकै मान्छे हो।
हो हो।
हिजो थुलुङ दुधकोशी गाउँपालिका संरचनाको हिसाबले के थियो? केही पनि थिएन, एउटा गाविस भवनबाट सुरु गरे हो
74मा।
74मा होइन। प्रशासनिक भवन तत्काल जग्गा व्यवस्थापन गरेर प्रशासनिक भवन सबैभन्दा पहिला बनाउने कुन? थुलुङ दुधकोशी गाउँपालिका। कसले गर्यो? अशिम राईले गरे हो, अरू कसैले गर्दै हो र? होइन नि, अशिम राईले गरे हो। अहिले तपाईँको चाहिँ नि प्रशासनिक भवन सोलुखुम्बु जिल्लाको चाहिँ सबै स्थानीय तहको हेरौँ त कुन चाहिँमा छ ल म प्रश्न गर्छु। नगरपालिका भनेको चाहिँ हरेक किसिमले चाहिँ नि स्रोत साधनको हिसाबले चाहिँ सम्पन्न अहिले भर्खर बन्दैछ। कुनै स्थानीय तहमा तपाईँको जुन दुई दुई पटक चाहिँ निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यहाँ अहिलेसम्म भवनै बनाएको छैन। अनि यो कुरालाई चाहिँ नदेख्ने, यो कुरालाई नदेख्ने, भर्खर महाकुलुङमा बन्दैछ।
हाम्रो महाकुलुङमा पनि बन्दैछ, महाकुलुङमा पनि बन्दैछ अहिले।
हामीले त हाम्रो थुलुङ दुधकोशी गाउँपालिकामा त पहिलो कार्यकालमा बनायो हो नि। त्यस पछाडिबाट सुन्नुहोस्, समाचार लेख्ने व्यक्ति मै हो। 8वटा स्थानीय तहमा सबैभन्दा बढी मातृ मृत्युदर भएको चाहिँ गाउँपालिका थुलुङ दुधकोशी गाउँपालिका भनेर मैले समाचार लेखेको। राष्ट्रिय समाचार समितिमा राससम्म मैले समाचार लेखेको छु र नेसनल मिडियामा त्यो समाचारहरू छ्यापछ्याप्ती आएको छ। त्यस पछाडिबाट ती आमाहरूको ज्यान बचाउनको लागि, आमा मात्रै होइन नि, अकालमा मान्छेले चाहिँ ज्यान गुमाउनु परेको छ नि, महँगो खर्च गर्नु परेको छ नि, उहाँहरूको लागि गाउँमै सुविधा सम्पन्न अस्पतालबाट चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउनुपर्छ भनेर तपाईँको चाहिँ अस्पताल 50 सयका अस्पताल निर्माणको महाअभियान सुरु गर्ने व्यक्ति को? अशिम राई। त्यति बेला के भने अस्पतालै बन्दैन भने, महायज्ञ चाहिँ आयोजना गरे, महायज्ञबाट पैसा उठाएर चाहिँ खान्छन्, अस्पताल बनाउँदैनन् भनेर त्यो बेला भनेकै हुन् नि त। अनि त्यस पछाडिबाट अस्पताल भवन बन्यो, अब चलाउँदै चलाउँदैनन् भनेर भने अस्पताल चल्यो होइन।
जनशक्ति व्यवस्थापन गर्नु।
अब के को हुन्छ, राम्रो गुणस्तरीय सेवा हुँदैन भनेर भने फाप्लु अस्पतालबाट त्यही बिरामी स्वयं व्यक्ति मै छु। हेर्नुहोस्, मेरो आफ्नै ओडाको चाहिँ दिलबहादुर राई भन्ने जो साथी हुनुहुन्छ, उहाँको बच्चालाई त्यही बिरामी उपचार गर्नको लागि फाप्लुबाट चाहिँ रेस्क्यु गर्नु पर्यो। मैले हेलिकप्टर भने 2.5 लाख रुपियाँमा काठमाडौँ ल्याएर चाहिँ उपचार गर्नु पर्यो। उहाँले पहिल्यै यता चाहिँ फाप्लु ल्याउनु भएको थियो तिहारको बेला। त्यस पछाडि सेम केस मेरो आफ्नै सालाको चाहिँ छोरी, उसको चाहिँ कागेलो माइता, उहाँ जाँदाखेरि बिरामी भयो। अब त्यो बच्चालाई पनि काठमाडौँ ल्याउनु पर्ने भयो भनेर मलाई चिन्ता भएको थियो, तर थुलुङ दुधकोशी अस्पतालमा लगेर तिनै उपचार भयो। अहिले तपाईँको एकजना आमाको ज्यान गएको छैन होइन। अहिले निःशुल्क तपाईँको चाहिँ स्वास्थ्य बिमा कार्यक्रम सुरु भएको छ, निःशुल्क औषधिहरू उपचार सेवाहरू पाइरहनु भएको छ। भनिसकेपछि त्यो अस्पताल बनाउने व्यक्तिको अशिम राई होइन, अनि त्यो चाहिँ काम नभएको हो। हिजो स्वास्थ्य संस्थामा तपाईँको एउटा सिटामल पाइँदैन थियो, सिटामल पाइएन भनेर चाहिँ समाचार लेख्ने व्यक्ति मै हो। अहिले तपाईँको चाहिँ सामुदायिक स्वास्थ्य इकाइ मात्रै भौगोलिक हिसाबले हेर्दाखेरि थुलुङ दुधकोशी गाउँपालिकाको वडा नम्बर 7मा, 8मा, 6मा, 6को रन्देपु, त्यस पछाडिबाट तपाईँको चाहिँ 9को गोपेमा, अनि त्यस पछाडिबाट 5को जुबुमा स्वास्थ्य इकाइ मात्रै स्थापना गरिएको छ। जनशक्ति व्यवस्थापन गरेर त्यसरी काम गरिएको छ। 5000 तपाईँको चाहिँ प्रोत्साहन भत्ता दिएको छ सुत्केरी आमाको लागि होइन। अहिले तपाईँको चाहिँ घरमा हामीले चाहिँ बच्चा जन्माउनको लागि, सुत्केरी गराउनको लागि घरमा हामीले चाहिँ एकदमै जिरो बनाउने अभियानमा छौँ र त्यो भइरहेको छ। उहाँहरू स्वास्थ्य संस्थामै जानुहुन्छ। त्यसपछि त्यति मात्रै होइन, 5000 मात्रै होइन, एम्बुलेन्स छ आफ्नै पालिकाको। एम्बुलेन्सले तपाईँको चाहिँ त्यो सुत्केरी आमा र बच्चालाई घरमा पुर्याउन र ल्याउनेसम्मको काम गर्छ। हेर्नुहोस्, भनिसकेपछि अब यो चाहिँ अशिम राईले गरे होइन, यो चाहिँ के हो त? अर्को कुरा भन्नुहोस्, प्राविधिक शिक्षा। हिजो त्यो गाउँमा प्राविधिक शिक्षा भएको भए म पनि पढ्थेँ होला नि त। गाउँमै गाउँकै खाना खाएर चाहिँ प्राविधिक शिक्षा पढाउनु पर्छ भनेर तपाईँको चाहिँ प्राविधिक शिक्षा चाहिँ स्थापना गर्ने व्यक्ति को त? अशिम राई होइन। अहिले तपाईँको चाहिँ 2 ब्याच त पास आउट भइसकेका छन्, तपाईँ चाहिँ 14-15 जना त अहिले जागिरै खाइरहनु भएको छ। अनि त्यो जनशक्ति उत्पादन गरेको त्यो विकास होइन, त्यो कुरा नदेख्ने, विरोधको लागि विरोध गर्नको लागि केही पनि भएको छैन, तर काम भएको भनेर चाहिँ नि निस्वार्थ हिसाबले चाहिँ नि मूल्याङ्कन गर्ने भने काम धेरै भएको छ। अर्को कुरा खेल मैदानको कुरा, खेल मैदान खेल ग्राम तपाईँको चाहिँ धमाधम निर्माण भइरहेको छ, त्यो चाहिँ विकास होइन। सडकको कुरा गरौँ, अघि तपाईँले भन्नुभयो सडक बडो हिलाम्मे छ भनेर भन्नुभयो है।
त्यही त सडक। अहिले पनि त्यो के अरे गाडीहरू उकालोमा तान्दै गरेको दृश्यहरू।
हो, अब सुन्नुहोस्, सडक भनेको चाहिँ नि हिजो थुलुङ दुधकोशी गाउँपालिका स्थापना हुँदाखेरि कति सडक निर्माण भएको थियो? पहिलो कुरो त्यो जसले प्रश्न गर्नुभएको छ म उहाँहरूलाई यही प्रश्न गर्न चाहन्छु। अजय सर, तपाईँ एकैचोटि अजय अलङ्कार यो स्थानमा आइपुगेको हो र? तपाईँ हिजो गर्भमा हुनुहुन्थ्यो, जन्मिनुभयो, त्यस पछाडि बिस्तारै तपाईँको शारीरिक मानसिक रूपमा चाहिँ तपाईँको वृद्धि विकास हुँदै गयो, अनि तपाईँ हिँड्न थाल्नुभयो, अनि तपाईँ पढ्नुभयो, अनि त्यस पछाडि तपाईँ चाहिँ जागिर खानुभयो, अहिले तपाईँले आफ्नै व्यवसाय चाहिँ सञ्चालन गरिरहनु भएको छ। समय लाग्यो नि, लागेन भन्नुहोस् त। अनि सडक चाहिँ खन्ने बित्तिकै पिच हुन्छ त? होइन, बडो अचम्म लाग्छ।
त्यो त 8 वर्षमा त भइसक्नु पर्ने भन्ने जनताको चाहना।
काठमाडौँ हेरौँ न, त्यसो भने काठमाडौँको कपनमा हेर्नुहोस् त गाडी बगा होइन। काठमाडौँभित्रको सडक हेरौँ न, अहिले पनि धुलोले हिँड्न नसक्ने छ, हिलोले बर्खामा तपाईँको चाहिँ नि कपडा लाएर तपाईँ अफिस जानुभयो भनेदेखि अर्को एक्स्ट्रा कपडा नबोकिकन सम्भावना छैन। थुलुङ दुधकोशी गाउँपालिकामा 8 वर्षमा के भयो त सडकमा? 3-3वटा सडक पिचको लागि काम धमाधम भइरहेछ। ल यो चाहिँ सुन्नुहोस्, तुम्से डाँडादेखि कागेल वातिम जाने सडक कालोपत्रेको काम भइरहेछ।
निलेदेखि उता सडक पिच भइरहेछ।
नेलेबाट गाउँपालिका केन्द्र जोड्ने सडक कालोपत्रेको काम धमाधम भइरहेछ। नेलेबाट तपाईँको चाहिँ नि झरेनी बोगल हुँदै बुढी डाँडाबाट चाहिँ नि दिप्ली घाट जाने सडकको पनि कालोपत्रेको लागि टेन्डर भइसकिरहेछ। यत्रो अरबौँ बजेट ल्याउने व्यक्ति को त? अरू कसैले ल्याइदिया हो? ल कसैले ल्याइदिएको छ भने भन्नु पर्यो। तपाईँको चाहिँ हिजो प्रदेशको चाहिँ मुख्यमन्त्री चेन्ज हुँदाखेरि त्यो नेलेदेखि चार घरे मुक्ली सडक कालोपत्रेको चाहिँ बजेटै कटाइदिएको होइन, कार्यक्रमै कटाइदिएको होइन, मुद्दा हालेर ल्याउन सक्ने क्षमता कसले राख्यो? अशिम राईले राख्या होइन। अनि त्यो चाहिँ कामै नभएको भनेर भन्ने, आलोचना गर्नेको लागि काम भएको छैन। फेरि पनि म भन्छु, आलोचना गर्नेको लागि काम भएको छैन। निस्वार्थ हिसाबले हामी चाहिँ हेर्ने हो भनेदेखि काम म्याक्सिमम भएको छ।
धेरै भएको छ।
अर्को कुरा हेर्नुहोस्, त्यो रोक्तीतिरको सडक हिलो गाडी तान्दै गरेको चाहिँ सडक हाल्नु भएको छ नि, अहिले कहाँ हिलो छ?
असारको कुरा होला नि त्यो।
अनि असार कुरा अहिले हाल्नु पाइन्छ? असारमा किन नहाले त? ए असारको कुरा असारमा हालेर हामीलाई भन्नु पर्यो नि। रोक्ती एरियाको चाहिँ नि वडा अध्यक्ष मै हो। म के दाबी गर्छु भने ल आउनुहोस्, खुल्ला बहस गरौँ, खुल्ला बहस गर्न म तयार छु।
अहिले त्यहाँ त्यस्तो सडक छैन?
सुन्नुहोस् सुन्नुहोस्, यहाँ सुन्नुहोस्, खुल्ला बहस गर्नको लागि म तयार छु। के कुरा? नेलेदेखि हाम्रो दिप्ली घाटसम्म कति किलोमिटर सडक रहेछ नापौँ। दिप्ली घाटदेखि विशेष गरी कोशीपारीको साथीहरूले गुनासो गर्नुहुन्छ, ठिक हो, समस्या छैन होइन, समस्या नभएको होइन, समस्या भएको। कोशीपारीको साथीहरूले त्यो गुनासो व्यक्त गर्नुहुन्छ। कतिले साँच्चीकै गुनासो गर्नुभयो, कतिले चाहिँ आलोचनाको लागि गर्नुभयो। जसले आलोचनाको लागि गर्नुभएको छ नि, विरोधको लागि विरोध गर्नुभएको छ नि, म तपाईँलाई भन्छु, अब दिप्ली घाटदेखि महाकुलुङसम्मको सडक कति किलोमिटर नापौँ, नेलेदेखि दिप्ली घाटसम्म कति किलोमिटर चाहिँ सोलिङ भएको रहेछ नापौँ, दिप्ली घाटदेखि महाकुलुङसम्म कति किलोमिटर चाहिँ सोलिङ भएको छ ल नापेर मेरो ओडाको जति चाहिँ तपाईँको एउटा गाउँपालिकाले सोलिङ गरेको रहेछ भने नि म देउसाको वडा अध्यक्ष होइन ल, यति दाबी गर्छु।
त्यहाँ त दुईवटा गाउँपालिका छ।
के कुरा गर्ने? कसैको हिम्मत छ ल खुल्ला बहस गरौँ, ल खुल्ला बहस गरौँ।
भनेपछि लामो लामो सोलिङ गरिसक्नु भएको छ तपाईँले।
कस्तो कुरा गर्नु छ? अहिले त्यो रोक्तीमा त्यो गाडी तान्दै गरेको चाहिँ त्यो पोहोरको भिडियो त्यहाँ अहिले सोलिङ छ ल, त्यहाँ सोलिङ छैन भनेदेखि म आजको आजै राजीनामा दिन्छु ल। यस्तो कुरा गर्न पाइन्छ?
भनेपछि त्यो पहिलाको भिडियो त्यो?
समस्या हुँदैन होइन, समस्या हुन्छ। पुरानो भिडियो सुन्नु न, समस्या नभएको होइन, त्यो बेला समस्या भएको, समस्या हुन्छ, समाधान हुन्छ नि त, समाधानको उपाय खोजिन्छ नि त। समस्या भएकोमा हाम्रो उपस्थिति भएन भने गुनासो गर्नु पाइन्छ, हेर्नुहोस्, गर्दै गरेनन् भन्नु पाइन्छ।
उहुँ, उहुँ,
फेरि गुनासो नगर्ने होइन, गुनासो गर्ने कसलाई गर्ने? हामीलाई नै गर्ने हो।
अँ,
किनभने म त्यहाँको चाहिँ पालिकाको प्रवक्ता, त्यहाँको वडा अध्यक्ष हो, जिम्मेवार व्यक्ति त मै हो नि त।
अँ,
मलाई गुनासो नगरेर कसलाई गर्ने त? मलाई गाली नगरेर कसलाई गर्ने त? गर्ने नै हो, गाली भन्ने नै हो, तत्कालीन अवस्थामा भन्ने हो।
अँ,
अनि समस्या समाधान मैले गरिनँ भने, त्यहाँको सरकारले गरेन भने, अनि त्यस पछाडिबाट त्यो सरकारलाई भन्ने हो, गाली गर्ने हो। हामीलाई त स्पष्ट निर्देशन के हुन्थ्यो असीम दाईको पालिका अध्यक्ष हुँदाखेरि, कसैले गुनासो गरेछन् भने तपाईँहरूलाई म छोड्दिनँ है, तपाईँहरू वडा अध्यक्षहरू, तपाईँ जनप्रतिनिधिहरू रातको 12 बजे भयो भने तपाईँहरू चाहिँ त्यहाँ फिल्डमा गएको हुनुपर्छ।
उहुँ, अँ, उहुँ,
कुनै पनि नागरिकले समस्या झेल्नु परेको चाहिँ मैले सुन्नु नपरोस् है।
उहुँ, अँ,
यही हुन्थ्यो उहाँको निर्देशन। सधैँभरि हामी त्यसै गरी लागिरह हेर्नुहोस्।
उहुँ, उहुँ,
अनि यो कुरालाई चाहिँ पुरानो भिडियो ल्याएर अहिले चाहिँ असीमले 8 वर्षमा बनाएको सडकलाई हेर्नुहोस् के विकास गर्यो, के विकास गर्यो भनेर हुन्छ।
उहुँ,
जसले त्यसरी पोस्ट गर्नुहुन्छ, म फेरि पनि भन्छु, आउनुहोस् फिल्डमा छलफल गरौँ ल, फिल्डमा हेरेर चाहिँ अध्ययन गरौँ।
अँ, उहुँ,
धमाधम अहिले 5-6 करोडको काम भइरहेछ त त्यहाँ, त्यो चाहिँ नदेख्ने, त्यो चाहिँ खोइ हालेको त, खोइ हालेको।
उहुँ, उहुँ,
भिडियो हालिसकेपछि त्यो बाटो बनिसकेपछि बन्यो भनेर चाहिँ धन्यवाद दिनु नि, अनि हामी जस्तो काम गर्ने मान्छेको मनोबल बढ्छ।
अँ,
35 मिटरको त तपाईँको चाहिँ मेरो व्यक्तिगत पैसा तिरेको छु,
उहुँ,
व्यक्तिगत पैसा तिरेको छु। हाम्रो जस्तो भूगोल 35 मिटरको चाहिँ मेरो व्यक्तिगत पैसा के त्यो चाहिँ, किनभने अब बनायो ग्रेड मिलेको छैन, ठुल्ठुलो गाडी हिँड्छ, त्यो ग्रेड नमिलेको सडक हामीले खने हो र।
35 किलोमिटर, 35 मिटरको। अँ, उहुँ,
हिजो डोजर ड्राइभर चाहिँ के अरे अपरेटर चाहिँ प्राविधिक भएर खनेको सडक हो नि त्यो त स्थानीय तह आउनुभन्दा अगाडि खनेको सडक हो नि त।
उहुँ, उहुँ,
चिम्ट्याइ चिम्ट्या माटो छ नि त, पानी परेपछि पुरो त्यो चाहिँ सोलिङ पनि भाँसिन्छ हेर्नुहोस्, अनि त्यसपछि उकालो छ, अनि ठुलो गाडी आइसकेपछि एउटा ढुङ्गा लगेपछि त फेरि गइहाल्छ।
अँ, उहुँ,
अनि सरकारकै मात्र बजेट हामीले चाहिँ खोजेर पनि भएन नि त, आफूले पनि गर्नु पऱ्यो नि त, आफ्नो पनि दायित्व होला नि त।
अँ,
आलोचना गर्दै गर्दै तपाईँलाई मैले यसरी औँला देखाउँदै गर्दाखेरि बाँकी त मेरो पनि दायित्व होला नि त।
अँ, अँ।
आलोचना गर्दै गर्दाखेरि मैले फेरि पनि भने, कम्तीमा हामी जस्तो काम गर्ने व्यक्तिहरूलाई के हो भने काम गर्नुभयो धन्यवाद भनेर एकचोटि धन्यवाद लेखिदियो भने साँच्ची नै हामीलाई पनि काम गर्ने प्रेरणा मिल्छ हेर्नुहोस्। तर यसरी आलोचना गरेर चुनावको बेलामा असीम राईको मत घटाउनको लागि जसरी यसरी गरिएको छ, यो हारको मानसिकता हो हेर्नुहोस्।
त्यही त यहाँले त्यहाँको मुखारबिन्दुबाट एकदमै असीम दाईको चाहिँ प्रशंसा गर्नुभयो, तर त्यहाँको जनताले त त्यो गरेको भेटिन्न नि सर।
किन गर्दैनन्, किन गरेको छैन? त्यहाँको पब्लिकले नगरे कसले गरेको छ? दुई दुईचोटि निर्वाचित गराएको त्यहीँको जनताले।
असीम राई चाहिँ त्यहाँको जनताले म कुरा राखिहाल्छु जस्तो
अब फेरि सुन्नुहोस्, होइन होइन यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, होइन होइन त्यहाँको जनताको कुरा तपाईँले भन्नु खोजेको कुरा मैले बुझेँ। त्यहाँको जनताले किन भनेको छैन? अब पनि हेर्नुहोस्, त्यहाँको जनताले सबैले भोट असीम राईलाई हाल्नुहुन्छ। असीम राईलाई तारा चिन्हमा भोट हालेर उहाँले सांसद बनाउनुहुन्छ त्यहाँको जनताले।
त्यहाँको जनताले एउटा कुरा के भन्छन् तपाईँलाई म जानकारी गराउँ।
त्यति महसुस गर्नु भएको छ, त्यति महसुस गर्नु भएको छ।
त्यहाँको जनताले एउटा कुरा के भन्छन् भने असीम राईले विकास ठिकै ठिकै होइन, तर मिडिया बवन्डर चाहिँ मचाउने मान्छे हो भन्नुहुन्छ क्या।
हावा कुरा, यस्तो हावा कुरा गरेर हुन्छ? तपाईँ मिडियाको मान्छे होइन, मैले नि मिडिया चलाएको मान्छे हो, मैले पनि मिडिया चलाएको मान्छे हो, मैले पनि पत्रकारिता गरेको मान्छे हो।
हो। होइन मैले त पहिले
म के भन्छु भने मिडियाले जे छ त्यो कुरा लेख्ने हो।
हो।
तपाईँलाई एउटा चाहिँ समाचार लेखिदिनुहोस् भनेर के असीम दाईले भने हो र? औ चाहिँ यो फन्डा चाहिँ गर्नु पर्यो भनेर भनेको छ र? भएको कुरा भने होला नि त। ल कुन चाहिँ मिडियामा नभएको समाचार आयो ल एउटा दिनु न त। मेरो प्रश्न त्यही हो, ल कुन चाहिँ मिडियामा थुलुङ दुधकोसीमा हुँदै नभएको कामको चाहिँ समाचार आयो त?
हो।
अब सुन्नुहोस्, थुलुङ दुधकोसी गाउँपालिकाको चाहिँ मुक्लीमा अस्पताल चलिरहेछ, एमडिजिपी डाक्टरको नेतृत्वमा त्यहाँ टिम परिचालित छ, काम गरिरहेछ।
हो।
जुबुमा फेरि कोशी पारीको चाहिँ जुबुमा तपाईँको चाहिँ अर्को 15 सयको चाहिँ अस्पताल निर्माण भइरहेको छ। अनि त्यो भएको कामलाई नभएको भन्ने अहिले धमाधम काम भइरहेको छ। अस्ति मैले फेसबुकमा के देख्दै थिएँ भने अस्पतालले लथालिङ्ग बनाए असीमले भनेर भन्दै थिएँ। ए बाबा, मान्छेले गुण नदेख्ने? अजय सर, गुण त देख्नु पर्यो होला नि त। अर्को सडककै कुरा अघि हामीले गर्दै थियौँ, भित्री बाटोहरू पनि क्रमैसँग हामीले बनाइराखेका छौँ, क्रमैसँग बनाइरहेछौँ। समस्या नभएको होइन, समस्याहरू छैनन् भन्ने कुरा होइन।
हो।
तपाईँ नि बिरामी हुनुहुन्छ नि, म पनि बिरामी हुन्छु नि, औषधि खाएर उपचार गर्ने होला नि त, अनि निको भएर फेरि तन्दुरुस्त भएर हिँड्ने होला नि त। हो, सडकको कुरा नि त्यही हो। बाढी आउँछ, पहिरो आउँछ, हिलो हुन्छ, झरी पर्छ, धुलो हुन्छ, बिस्तारो क्रमैसँग बनाउने हो। तल दिप्ली के अरे दिप्ली घाटमा पुल बगायो होइन, पुल बगाउँदाखेरि बेली ब्रिज बनाउनु पर्छ भनेर चाहिँ इनिसिएसन लिएर कुद्ने व्यक्ति त असीम राई होला नि त। त्यहाँको सबैभन्दा बढी चिन्ता त कसलाई हुनुपर्ने हो?
हो।
सोताङ महाकुलुङको जनप्रतिनिधिलाई। थुलुङको जनता त पारी त जाने होइन, कोसीपारी थुप्रो गाडीहरू चाहिँ रोकिएर बसेको थियो, त्यो गाडीहरूलाई वारी तारिदिने काम कसले गरेको? अशिम राईले होइन? दुःखमा पर्दाखेरि त अशिम राई उभिया हो नि त, त्यो पनि बिर्सिदिने, त्यो नसम्झिने। त्यो पुल बनाउनको लागि, बेली ब्रिज बनाउनको लागि त म आफै छु मन्त्रालय धाउने। प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले हाम्रै लेटर प्याडमा, थुलुङ दुधकोशी गाउँपालिकाको लेटर प्याडमा तोक लगाइदिनु भयो। त्यहाँ विभिन्न राजनीति गर्नुभयो। हाम्रा चाहिँ जनप्रतिनिधि जो चाहिँ जिम्मेवार जनप्रतिनिधि हुनुहुन्छ कोसीपारीको, म नाम किन भन्नु, उहाँहरूले बुझिहाल्नुहुन्छ। हाम्रो लेटरै चाहिँ थुतेर फ्याँकिदिनु भयो। अनि त्यस पछाडि पुल बनाउने ढिलो भयो। जसकोले लिन्छ भन्ने कुरा होइन नि त, जस जोसुकैले लियोस्, जसले गर्छ उसले लिन्छ, गर्ने मान्छेलाई सहयोग गर्नु पर्दैन र आलोचनाको खुट्टा तानेर हुन्छ। अनि त्यस पछाडि तल बर्गुघाटको पुलको कुरा गर्नु, बर्गुघाटमा पुलै बनाउन सकेन एउटा असिमले भनेर भन्छन्। कार्यक्रम पार्ने जनप्रतिनिधिको काम हो, बजेट ल्याउने जनप्रतिनिधिको काम हो, कार्यान्वयन गर्ने कसले हो? कर्मचारीले। त्यस पछाडिबाट त्यो काम कसले गर्छ? प्रक्रियामा गइसकेपछि ठेकेदारले गर्छ। ठेकेदारले गर्दैन, त्यो पनि जनप्रतिनिधिले आरोप खेप्नु पर्ने। अब तपाईँको चाहिँ त्यत्रो पुल बनाउनको लागि जसरी टेन्डर भयो, ठेक्का पार्यो, निर्माण व्यवसायी सङ्घको चाहिँ केन्द्रीय अध्यक्षकै रवि सिंहको ठेक्का, उनलाई फकाउँदा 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 गएर बल्ल काम गर्न आयो। हामीले त्यहाँ फाउन्डेसन तयार गर्नको लागि काम पनि सुरु भयो। फेरि त्यो थामे बाढीले खोला नै धार परिवर्तन गर्यो, त्यसको स्ट्रक्चर नै बिगारिदियो। त्यसमा त फेरि रिडिजाइन गर्नुपर्ने भयो। अब तपाईँको वातिममा चाहिँ पुल बनिसकेको थियो, यसपालिदेखि त वारिपारी सरर कुद्थ्यो नि त, त्यो पनि फेरि बाढीले बगाइदियो पर। हेर्नुहोस्, बाढीले बगाउँछ त्यो पनि जनप्रतिनिधिलाई नै दोष। बाढीलाई गएर चाहिँ जनप्रतिनिधिले थाम्न सक्ने स्थिति त हुन्न नि त। अनि त्यस पछाडि अहिले के गर्दैछौँ, बेली ब्रिज विशेष गरी थुलुङ दुधकोशी गाउँपालिकाको वडा नम्बर 4, 5 र 9 को नागरिकको लागि, उहाँहरूको सेवाको लागि र चाहिँ उता छिमेकी जिल्ला खोटाङको लागि होइन, वारिपारी गराउनको लागि फेरि हामीले बर्खुघाटमा बेली ब्रिज निर्माणको लागि प्रक्रिया अगाडि बढाएको छौँ। त्यसमा के गरेको छ, यसमा पनि भ्रम छरिरहनु भएको छ। फेरि भ्रम छर्नु बाहेक अरू केही पनि छैन। अहिले जग्गामा त्यत्तिकै विवाद चाहिँ निकालिरहनु भएको छ, निकाल्न लाउनु भएको छ, कसले बनाउने के गर्ने भन्ने कुरा। गाउँपालिकासँग 12-13 करोड रुपियाँ बजेट एकै वर्षमा लगानी गर्ने पैसा हुन्न। त्यस पछाडिबाट हामीले हाइड्रोलाई पुल बनाऊ भनेर अशिम दाईले म्याक्सिमम फकाउने भयो, पुलको सामग्री हाइड्रोले दिने भयो। बाटो खन्ने काम कसको? थुलुङ दुधकोशी गाउँपालिकाको। अनि पुल यसै पालि बनाउने, वारिपारी गराउने भनेर लागिरहेछौँ। म त्यहाँको चाहिँ वडा अध्यक्ष भएकोले म तपाईँको चाहिँ राति दिन 8-9 पटक त म आफै गइसकेँ त्यहाँको जग्गा मिलाउनको लागि, होइन।
जस्तो यहाँले
अब भनिसकेपछि यसरी हामीले चाहिँ काम गरिरहेको छ, यो गरेको कामलाई चाहिँ नदेखिदिने त अनि दुःख लाग्दो रहेछ के। हामी जस्तो काम गर्ने मान्छेलाई, अशिम राई जस्तो चाहिँ तपाईँको चाहिँ काम गर्ने हुटुटी भएको मान्छे त मैले त अहिलेसम्म देखाएको थिइनँ। हेर्नुहोस्, म यत्रो वर्ष मिडियामा काम गरेँ, 7 बजेको समाचार त 7:00 हुँदाखेरि नमस्कार, साँझ 7 बजेको समाचार लिएर आइपुगेँ म फल्ना भन्नु पऱ्यो नि त।
हो।
तर अशिम दाईसँग म त्यति टाइममा हिँडेको मान्छे त म उहाँको टाइममा चाहिँ हिँड्नु सक्दिनँ भनेपछि उहाँ त्यति चाहिँ आफ्नो सम्पूर्ण कुरा त्यागेर चाहिँ विकासको लागि लाग्नु भएको छ। अनि यो कुरा नदेखिदिने त
अशिम दाई एकदम एक्सन ओरिएन्टेड नेता हो भन्ने कुरामा चाहिँ म पनि कन्भिन्स छु।
सबैले बुझ्नु भएको छ, सबै कन्भिन्स हुनुहुन्छ।
किनभने तपाईँलाई
तर यहाँ कन्भिन्स को नभएको भन्नुहुन्छ भने विशेष गरी फरक राजनीतिक दलमा आस्था राख्ने केही व्यक्तिहरू जो उहाँहरूले फेरि फेक आइडी बनाएर लेख्नुहुन्छ, आफ्नै आइडीबाट पनि लेख्नुहुन्न, हेर्नुहोस्, फेक आइडी बनाएर लेख्नुहुन्छ। मुद्दा हाले भइगयो नि त, भ्रष्टाचार गरेको भए, अशिम राईले गल्ती गरेको भएदेखि चाहिँ हाले भइगयो त, भ्रष्टाचार गर्यो, अखडा बनायो, यो गर्यो त्यो गर्यो भनेर किन भनिरहनु? हाल्नु नि त, कमजोरी गरेको छ भने मुद्दा हाल्नु, कानुनी उपचार खोज्नु, अनि हामी पनि साथ दिउँला नि त। फेरि तपाईँलाई लाग्ला भोजराज चाहिँ थुलुङ दुधकोशी गाउँपालिकाको प्रवक्ता, अशिम राईको नजिकको मान्छे, त्यो भएर अशिम राईको चाहिँ खुब खुब देवत्वकरण गर्यो, उहाँलाई चाहिँ राम्रो भन्यो भन्ने लाग्यो होला तपाईँलाई।
पार्टी एउटै हो तपाईँहरूको।
फेरि भोजराज कार्की त्यो होइन है, यति कुरा बुझ्नुपर्छ, भोजराज कार्की त्यो होइन। जे कुरा छ म सबैलाई सम्मान गर्ने व्यक्ति हो, म सबै पार्टीको राम्रोलाई म राम्रै भन्ने हो, म गलतलाई गलतै भन्ने व्यक्ति हो।
हो। हो।
अशिम दाईले चाहिँ गलत काहीँ पनि गरेको छैनन्, मैले गलत गलत भन्दै हिँड्नु त म पागल हुन्न। हामी नेपाली त यही भएर पछाडि परेको हो नि त। सही व्यक्ति सही समयमा सही ठाउँमा पुर्याउन नसकेर हामी पछाडि परेको हो नि त। केपी ओली हेलिकप्टर चढेर किन भाग्नु पर्यो?
रक्षा मन्त्री हाम्रै सोलुखुम्बुको हुनुहुन्थ्यो होइन। त्यो बेला यत्रो संरचना जल्दाखेरि चाहिँ सेनाले जोगाउनु पर्थ्यो नि, खोइ जोगाउन सकेको त भनिसकेपछि अनि अझै पनि फेरि उही राम्रो केपी ओली नै गतिलो भन्दै हिँड्छन्। अब यसलाई पनि फेरि अनि हामीले हो भन्दै पछ्याउँदै हिँड्दाखेरि अनि हामी चाहिँ कति पछाडि पर्ने त? यो कुरा बुझ्ने कि नबुझ्ने? अब बुझ्ने समय यही हो हेर्नुहोस्। त्यो भएको कारणले गर्दाखेरि अब मैले अशिम राईलाई मैले नजिकबाट चिनेको छु।
एक्सन ओरिएन्टेड नेता भन्ने कुरा चाहिँ मैले अघि भन्दै थिएँ नि, म चाहिँ कन्भिन्स छु, किनभने यहाँको वडा पर्दो रहेछ रोक्ती होइन, त्यहाँ मैले 2077 सालमा रिपोर्टिङ गरेको थिएँ त्यो हिलो देखेर होइन।
हो हो हो
यो पिच त गर्न सकिन्न अहिले तत्कालको लागि, तर पनि ग्राभेल मात्रै गर्न सक्यो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ मैले रिपोर्टिङ गरेको। त्यसको ठ्याक्कै 3 दिन पछाडि फेरि सोलो एफएमले रिपोर्टिङ गर्दै रहेछ कि त्यो ग्राभल।
होइन, मैले समाचार लेख्या हो, मैले पनि त काम भएन भने मेरो फेसबुक वालमा अझै पनि हेर्नु न, हिलो बाटो बनेर मैले लेखाएको छु त।
हो हो, किनभने त्यो चाहिँ अब महाकुलुङको पनि हामी लेख्छौँ, सोताङको पनि लेख्छौँ, जे देख्छौँ त्यो लेख्छौँ होइन, जे रिपोर्टिङ गर्छौँ।
लेख्नुपर्छ, लेख्नुपर्छ।
तर त्यसको 3 दिनमै चाहिँ फेरि एक्सन लिइसक्दैनन् कि त्यहाँको जनप्रतिनिधिहरू।
हो हो।
यो मानेमा चाहिँ म चाहिँ कन्भिन्स छु। तर मैले जस्तो यहाँले भन्नुभयो अलिकति एक्सन ओरिएन्टेड मात्र होइन, अलिक एग्रेसिभ पनि होइन। अशिम दाई चाहिँ यहाँले भन्नुभयो नि कसैलाई थर्काउने पनि गरिहाल्नुहुन्छ, कसैले केही पनि गरिहाल्नुहुन्छ भनेर भन्दै गर्दाखेरि अहिले एउटा अर्को सामाजिक सञ्जालमा भिडियो चाहिँ भाइरल भइरहेछ, तपाईँलाई जानकारी गराउँ। छेसकाममा अशिम राईले बोल्नुभएको, यहाँको उम्मेदवार होइन अहिलेको,
मैले बुझेँ। ल यसको कुरामा नि म तपाईँलाई क्लियर पार्छु।
अब यहाँको स्याल फेउरा के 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 होइन के के हो के के युज गर्नुभएको छ
फ्याउराहरू भनेर, फ्याउराहरू जो कोहीले भनेर भनेको छ। अशिम राई को हो थाहा छ? अशिम राई को हो? अशिम राई को हो भने बच्चाहरूको पनि उहाँ साथी हो, बच्चाहरूको सबैको अभिभावक, बच्चाहरूको झन् अभिभावक, धेरै माया गर्ने मान्छे।
यहाँहरूको उम्मेदवार अहिलेको हो।
युवाहरूको उहाँ के हो? प्रेरणाको स्रोत हो। बुढाबुढी जो वृद्ध वृद्ध हुनुहुन्छ, अशक्त असहाय गरिब निमुखा पछाडि पारिएका चाहिँ व्यक्तिहरूको लागि उहाँ के हो? सहारा हो। उहाँले सहयोग गर्ने नै हो। र जो अराजक गतिविधि गर्छ, जसले कसैमाथि अन्याय गर्छ, जसले अत्याचार गर्छ, शोषण दमन गर्छ र तपाईँको चाहिँ पावर सो गर्छ नि, त्यसको लागि अशिम राई काँडे तार हो। भनेको काँडे तार भनेको तपाईँलाई मैले आक्रमण गर्दैछु भने अशिम राईले यदि तपाईँ अन्यायमा पर्नुभएको छ भने अशिम राई ट्याक्क अगाडि उभिने हो। काँडे तार भनेको त्यो हो। हेर्नुहोस्, अशिम राई त्यो व्यक्ति हो। अब त्यो महाकुलुङको सन्दर्भमा जुन छेसकाममा चाहिँ अहिले छेसकाम जस महाकुलुङको चाहिँ भोट मत घटाउनको लागि मैले भने नि पुरानो खालि भाइरल बनाउने चलन के, आफ्नो एजेन्डा प्रस्तुत गर्नुहोस् न हौ, म त त्यो भन्छु के, आफ्नो एजेन्डा प्रस्तुत गर्नुहोस्, अर्कोको आलोचना नगर्नुहोस्। अशिम राईले किन बोलेको हो त्यहाँ, के प्रसङ्गमा बोल्नु भयो हो, त्यो कुरा प्रष्ट हुनु परेन। म यो कुरा पनि प्रष्ट पार्छु। त्यो बेला तपाईँको चाहिँ महाकुलुङ गाउँपालिकाको चाहिँ प्रशासनिक भवन निर्माण गर्ने सवालमा जग्गा खोज्ने क्रममा होइन विवाद त्यहाँनिर भएको थियो। अब तीनवटा स्थानको लागि त्यहाँ चाहिँ कुरा उठ्या हो नि त, एउटा चौखिदो, अर्को गत्तेल, अर्को सर्सिला, यो तीन ठाउँ होइन त।
सरसिला।
अब तीन ठाउँमा कहाँ गर्ने भन्दाखेरि सबैको सहमति नभइसके पछाडि अब अन्तिममा के गर्ने निर्णय भयो त्यहाँ? भोटिङ सिस्टमबाट गरौँ भन्ने कुरा भयो होइन।
हो।
फेरि त्यहाँ सबै कार्यपालिका चाहिँ तत्कालीन माओवादीको हो त, हाम्रो पार्टीको हो त होइन, त्यहाँ काङ्ग्रेसको पनि छ, एमालेको पनि छ, दुइटै छ नि त।
हो।
सर्सिलामा 14 भोट आयो, सागर किराँतीले त भोट हाले होइन। यदि माओवादीवाला निर्वाचित जो कार्यपालिका सदस्यहरू हुनुहुन्थ्यो नि, उहाँहरू सबैले हालेको भएदेखि त सागर किराँतीसहित कति हुनुपर्थ्यो? 10 हो नि। यता जुन सर्सिलामा 10 हुनुपर्ने, अब सागर किराँतीले नहाल्दाखेरि कति भयो माओवादीवालाको? 9 भयो। अब 14मा बाँकी चाहिँ कसको हो त? भोटिङ भइसकेपछि त मत जता भयो तिनै गर्नु परेन त। सर्सिलामा के हुने भयो? गाउँपालिकाको प्रशासनिक भवन बन्ने भयो, जग्गा त्यहाँ व्यवस्थापन गर्नुपर्ने भयो, जग्गा छनौट त्यहाँ हुने भयो होइन त। त्यही गर्ने क्रममा त्यहाँ के भने फेरि साथीहरूले सागर किराँतीलाई 2-3 महिना चाहिँ तपाईँको चाहिँ गाउँमा जानको लागि आयो भने खुट्टा भाँच्ने भनेर चाहिँ चेतावनी दिए होइन। कहिले आउँछ र यी सागर किराँतीको खुट्टा भाँच्ने भनेर बाटोमा ढुकेर बसे होइन साथीहरू, हेरेर बसे होइन, आइज त तँलाई ठिक लाउँछु भनेर भने होइन। त्यहाँ पुत्ला जलाएको नारा जुलुस गरेको दुनियाँ गरे हो नि। जिल्लाबाट चाहिँ थप सुरक्षा टोली त्यहाँ पठाएर चाहिँ राखेको छ, एपिएफको टोली त्यहाँ गएर बसेको छ। त्यो बेला त म पत्रकार छु, हेर्नुहोस्, मैले समाचार लेखेको छु त्यो बेला। अनि त्यो बेला अशिम राई को हो?
तत्कालीन माओवादीको जिल्लाको नेतृत्व हो। अब नेतृत्व भइसकेपछि आफ्नो नेता कार्यकर्ताको संरक्षण गर्ने दायित्व कसको? उसैको हो नि त। अनि उहाँलाई सागर किराँतीलाई गाउँपालिकामा त लानु पर्यो, लगेर जानुभयो। जाँदाखेरि अब हिजो त्यही पार्टीको मान्छेले मत हाल्ने, त्यहाँ केन्द्र पनि बनाउनु पर्छ भन्ने, अनि फेरि त्यही पार्टीको साथीहरूले चाहिँ खुट्टा भाँच्छु पनि भन्ने दोहोरो चरित्र भयो नि त। यस्तो दोहोरो चरित्र गर्नेहरूका लागि चाहिँ त्यो बेला अशिम राईले विशेष गरी त्यो जसरी त्यसरी चाहिँ हावा गफ लगाएर बसे, जसरी दोहोरो चरित्र गरे, जसरी चाहिँ अलिकति अराजक गतिविधि गर्न खोजे, त्यो सन्दर्भमा यसरी नबोल्दा हुन्छ। सागर किराँती एक्लै छ भन्ने नसोच्नुहोस्, त्यसको पछाडि पार्टी छ, यो कुरा पनि तपाईँले बुझ्नुहोस्। पार्टीले संरक्षण पनि गर्छ भनिसकेपछि त्यो संरक्षण गर्ने सवालमा यसरी बोले। अघि मैले भने नि, अराजक गतिविधि गर्नेहरूको लागि, अन्याय अत्याचारमा परेकाहरूको लागि, होइन, अन्याय अत्याचारमा परेका पछाडि परिएका वृद्ध वृद्धाहरूको लागि चाहिँ एउटा सहारा हो भने जसले अराजक गतिविधिहरू गर्छ, जसले अन्याय अत्याचार गर्छ, तिनीहरूको लागि चाहिँ काँडे तार हो भनेर मैले भने नि। हो, यही क्रममा चाहिँ तपाईँको चाहिँ अशिम राईले त्यहाँनिर बोलेको यही कुरालाई चाहिँ भाइरल बनाउँदैछन्। नेताले त यो पनि गर्नु पर्यो नि त।
जस्तो यहाँहरूको अब सोलुखुम्बु खास गरी भन्ने हो भने त अहिले एकदमै अब अशिम राई चाहिँ एकदमै जातिवादी होइन, र अशिम राई पनि राई, फेरि अर्को नेकपा एमालेबाट पनि राई होइन, अनि रासपा सबैबाट प्राय पार्टीको हिसाबले तपाईँ अब अशिम दाईको समर्थनमा हुनुहुन्छ।
रासपाबाट राई, श्रम संस्कृतिबाट पनि राई, सबैबाट राई छन् भने यसो छ। यसो हो, अशिम राई जातिवादी कसरी भन्ने? एउटा थुलुङ दुधकोसी नामाङ्कन गरेकोमा चाहिँ जातिवादी भन्नु मिल्यो त? त्यो त संविधानले दिएको कुरा हो, होइन? अशिम राई नै हो नि थुलुङ दुधकोसी नामाङ्कन गर्ने, अशिम राई नै हो नि फेरि थुलुङ गाउँभित्र महायज्ञको आयोजना गर्ने। महायज्ञ त थुलुङ गाउँभित्र त होइन होला नि त।
महायज्ञ पनि लाउनु भएको छ।
महायज्ञ लगाएर हस्पिटलको त्यत्रो चाहिँ पैसा उठाएर 11-12 करोड रुपियाँ पैसा उठाएर चाहिँ अस्पताल बनाए नि त, उही अशिम राई हो। अनि क्षेत्रीयहरूको चाहिँ देहाली घर बनाउनको लागि सबैभन्दा बढी पैसा दिने व्यक्तिको अशिम राई। ल, भूमेथान पालिकाबाट यदि जातिवादी हो भने त किन दिनु पर्थ्यो त?
व्यक्तिगत पैसा पालिकाबाट थुलुङ्गो बनाउनु पर्थ्यो।
आफ्नो चाहिँ धर्म मान्ने कुरा हो, होइन, आफ्नो कुलपूजा गर्ने कुरा हो। अनि थुलुङको चाहिँ भूमेथानहरू टन्नै भूमेथानै मात्रै बनाए त, भूमेथान त त्यसरी बनाए त छैन, देहाली घर त बनाएको छ, गुम्बा बनाएको छ, माझी समुदायलाई तपाईँको चाहिँ छात्रवृत्तिको कुरा, छात्रवृत्ति दिएको छ, होइन? अनि जातिवादी भन्ने? त्यसो त भोजराज कार्कीलाई देउसामा लगेर चाहिँ उम्मेदवार बनाएर जिताउने काम पनि त अशिम राईले गरे हो। प्रवक्ता मलाई किन बनाउनु पर्छ त? प्रवक्ता बनाउने काम पनि त अशिम राईले गरे हो, राईलाई राख्नु पर्थ्यो नि त।
राईलाई नै राख्नु पर्ने थियो, कार्कीलाई किन भन्ने?
अनि सबैभन्दा बढी विश्वास मलाई गर्ने, मलाई किन गर्नु पर्थ्यो? अरू हुनुहुन्न थिएन त, त्यहाँ हुनुहुन्थ्यो नि त। अनि जातिवादी भन्ने? अहिले अशिम राईको सबैभन्दा नजिकमा को को छन्? राईभन्दा गैर राई साथीहरू हुनुहुन्छ, राई साथीहरू पनि हुनुहुन्छ, सबैलाई समान ढङ्गले हेर्नु भएको छ त। यो चाहिँ के हो भन्नुहुन्छ भने मैले अघि नै भने, यो हारको मानसिकता बोकेका व्यक्तिहरूले एउटा कसरी हुन्छ हिलो छ्याप्ने काम गरे हो। अशिम राईलाई कसरी हुन्छ आलोचित बनाउने काम मात्रै हो, अरू त्यहाँभन्दा अरू काम केही पनि होइन। अशिम राई जतिको फियरो मान्छे त तपाईँको चाहिँ मैले कमै मात्रामा देखाएको छु, हेर्नुहोस्, त्यस्तो मान्छे देखाएको छैन। अब हामी अहिले पनि फेरि जातको कुरा गरेर बस्ने, धर्मको कुरा गरेर बस्ने, हामी नेपाली हौँ। नेपालीले कहिल्यै पनि जात धर्मको कुरा चाहिँ हामीले गऱ्यौँ भने नि तपाईँ हामी नेपाली नै होइन। हामी यहाँ विभिन्न जात जातिको मानिसहरू छौँ, विभिन्न भाषा बोल्ने मानिस छौँ, विभिन्न धर्म मान्ने मानिसहरू छौँ, तर हामीले एउटा धर्मले अर्को धर्मका हामीले सम्मान गर्छौँ, सद्भाव राख्छौँ। तपाईँको चाकचाकुरमा म पनि आएर रमाइलो गर्छु, मेरो देहावलीमा हो, मेरो देहावलीमा, हाम्रो देहावलीमा तपाईँ पनि आउनुहुन्छ, भूमे पूजामा तोसीमा हामी पनि जान्छौँ, हामी चाहिँ चर्चमा पनि जान्छौँ, गुम्बामा पनि जान्छौँ र हामी बत्ती बाल्छौँ।
सहअस्तित्वको भावना राख्छौँ हामी।
एक्लै अर्कोलाई हामीले चाहिँ एउटा धर्मले अर्को धर्मलाई, एउटा जातिले अर्को जातिलाई हामीले चाहिँ सद्भाव राखेका छौँ। नेपालीको सुन्दर पक्ष यही नै हो, अनि हामी नेपाली हुन्छौँ। यो नहुने भने तपाईँ हामी नेपाली नै होइन नि त, नेपाली हुँदैनौँ। हेर्नुहोस्, हो यो कुरालाई बुझ्न आवश्यक छ। कहिल्यै पनि जातको कुरा गर्ने होइन, मात्रै हामीले कुरा के गर्ने हो, एजेन्डाको कुरा गर्ने हो। काम कसले गर्न सक्छ, कसको एजेन्डा, भिजन कसको छ, तपाईँले सपना देख्नु पर्यो नि। कसको सपना चाहिँ साँच्चीकै साकार हुने खालको छ र त्यो सपना देखेर मात्रै नि भएन, पुरा गर्न सक्ने पनि हुनु पर्यो। हो, यो अर्थमा तपाईँको चाहिँ अशिम राई नै हो, उहाँले नै गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि यस्ता खालका चाहिँ कुरा झिनामसिना कुरा गरेर अल्झेर बस्यौँ भनेदेखि हुँदैन। जातको कुरा गरेर हुन्छ र भनेको मैले भने नि,
भनेपछि अशिम राई जातिवादी चाहिँ होइन।
कसरी हुन्छ? मैले भनिगएँ त, अशिम राई कसरी जातिवादी हो त? उहाँको वरिपरि हेर्नुहोस् त को को छन्, हामी को को छौँ हेर्नु न। ए जातिवादी हो भने भोजराज कार्की चाहिँ अशिम राईको पछाडि पछाडि चाहिँ अशिम राईलाई चाहिँ ठिक हो भन्दै म किन हिँड्थेँ? ए म त्यसरी चुप लागेर बस्ने व्यक्ति हो र फेरि त्यो पनि नठान्नु, म त्यसरी चुप लागेर बस्ने व्यक्ति पनि होइन। उहाँ यदि जातिवादी हो भनेदेखि यो कुरा चाहिँ हामीले भ्रममा पर्नु हुँदैन र भ्रममा पार्नु पनि हुँदैन।
अब अन्तिममा छौँ हामी, विशेष परिस्थितिमा यो निर्वाचन भइरहेछ होइन। मिसन 84मा यहाँहरूको टार्गेट थियो होला, यहाँहरूको नेता अर्थात् सांसदहरू संसद भवनभित्र खास गरी बहस पैरवी गर्दै गर्दा पनि मिसन 84मा देखा जाएगा भनेर चाहिँ कतिपयले बोलेको अवस्था पनि देखिन्थ्यो होइन सञ्चार माध्यमहरूमा। तर यो विशेष परिस्थितिमा 2 वर्ष अगाडि नै यो निर्वाचन हुँदैछ होइन। यो हुँदै गर्दाखेरि विशेष यसको मुख्य जुन चाहिँ अब जेनजी आन्दोलनको कुराहरू आउँछन् भदौ 23 र 24को होइन, अब यो निर्वाचन अहिले नै हुनुमा चाहिँ मुख्य त्यो जेनजी आन्दोलनसँग जोडिन्छ। त्यो जेनजी आन्दोलनको मुख्य जिम्मेवारी चाहिँ अर्थात् मुख्य दोषी चाहिँ को होला तपाईँको नजरमा?
यसको दोषी त त्यो बेला सरकारकोले नेतृत्व गरेको छ, सरकारको उही हो नि त, उसैले लिनु पर्यो नि यसको त।
नेकपा एमालेको अध्यक्षज्यू होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा।
अझ म त के भन्छु भने यसको त विशेष गरी जुन जेनजी आन्दोलनमा जति कुराहरू उठाइएको छ नि, यो कुरा त तत्कालीन माओवादी पार्टीले जनयुद्धकालमै उठाएको विषय हो नि।
हो।
72 सालको संविधान जारी गर्दाखेरि त नोट अफ डिसेन्ट लेख्या हो नि, त्यो बेला किन मानेनन् त? काङ्ग्रेस एमाले मान्नु पर्दैन थियो, त्यो कुरा त्यति बेलै गर्नुपर्छ भनेर भने होइन। त्यो नगर्दाखेरि नै यो जेनजी आन्दोलन भयो। अब हिजो प्रचण्ड प्रधानमन्त्री जुन सरकारको नेतृत्व गर्नुभएको थियो, धेरै भ्रष्टाचारीहरूलाई त जेल कोचाइरहेको होइन, थुप्रै फाइलहरू चाहिँ अगाडि बढायो होइन, थुप्रै काङ्ग्रेस एमालेको नेताहरू चाहिँ जेल जानुपर्ने भएपछि फेरि अर्को कुरा, प्रचण्डले आफ्नै उपाध्यक्ष पनि लगेर जेल हाले होइन। कोही नेता त्यस्तो छ? कुनै पार्टीको नेतृत्व त्यस्तो छ? ल, नेपाली कम्युनिस्ट पार्टीको चाहिँ नेता प्रचण्ड बाहेक अरू को छ त? आफ्नै उपाध्यक्ष लगेर जेल हाले होइन। अनि अब अरू पार्टी त झन् बाँकी नराख्ने भयो, नराख्ने भइसकेपछि के गरे? ठुलो ठुलो मिलेर के गरे? सानोलाई चाहिँ बाहिर गरे। सबैभन्दा ठुलो दल को थियो?
कङ्ग्रेस,
काङ्ग्रेस। अनि दोस्रो दल को थियो?
एमाले।
एमाले। अनि दुईटाको गठबन्धन भएर अनि माओवादी लगायतको रासपाहरूलाई बाहिर राख्यो। अनि अब त्यो चाहिँ के थियो? काङ्ग्रेस र एमालेको सबै नेताहरू चाहिँ जेल जानुपर्छ, त्यसबाट बच्नुपर्छ भनेर त्यसरी चाहिँ बाहिर राख्यो। अनि भ्रष्टाचारीहरूलाई नै के गर्यो? हिजो आर्जु राणालाई त खोजिरहेको थियो नि त, एकचोटि भागेर बस्यो होइन, उसलाई के गर्यो? परराष्ट्र मन्त्री बनायो होइन। अब जो जो भ्रष्टाचार काण्डमा मुछिएका थिए उनीहरूलाई चाहिँ ल्याएर मन्त्री बनाइदिइसकेपछि अनि मान्छेमा के भयो? वितृष्णा आयो। हेर्नुहोस्, नेपाली नागरिकमा वितृष्णा आयो। त्यस पछाडिबाट सरकारले झन् काम गर्छ कि झन् काम गर्छ भने कुनै पनि काम गर्न सकेन, जनअपेक्षा अनुसार काम गर्न सकेन, जनभावना अनुसार काम गर्न सकेन। काम गर्न नसकिसकेपछि झन् झन् निरङ्कुश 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 बन्दै गयो। त्यस पछाडिबाट जेनजी आन्दोलन भयो, त्यो विस्फोट भयो। तर यो जेनजी आन्दोलन जुन जेनजीले उठाएको मागहरू छन् नि, यो माग त नेपाली कम्युनिस्ट पार्टीसँग ठ्याक्कै मिल्छ। हेर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीले त भनिगयो त जनयुद्ध बेलादेखि नै त्यो कुरा उठाइरहेको हो नि त, संविधान जारी हुँदाखेरि नोट अफ डिसेन्ट लेखेको हो नि त। जेनजीको माग कसैले सम्बोधन गर्छ, कसैले पुरा गर्छ भने यो चुनावलाई तपाईँको चाहिँ यो जुन जेनजी आन्दोलन पछाडिको यो चुनाव भयो, यदि जेनजीको माग पुरा गर्नुपर्छ भने नेपाली कम्युनिस्ट पार्टी पहिलो पार्टी बन्नुपर्छ, उसलाई दुई तिहाईभन्दा बढी मत दिएर चाहिँ विजय गराउनुपर्छ। अनि यो व्यवस्था जुन हामीले सोचेको छौँ, जुन खोजेको छौँ, त्यो अनुसारको रहन सक्छ। होइन भनेदेखि देश सङ्कटमा पर्छ। हेर्नुहोस्, अहिले पनि हामीले फेरि पुरानै कुरालाई चाहिँ हामीले समातिरहने हो भनेदेखि चाहिँ देश सङ्कटमा पर्छ। हेर्नुहोस्, यो कुरा चाहिँ गम्भीर भएर सबैलाई बुझ्नको लागि म अनुरोध पनि गर्छु, आग्रह पनि गर्छु, यो व्यवस्थालाई जोगाउनको निम्ति र जेनजी आन्दोलनको मर्म र भावना अनुसारको चाहिँ सरकार बनाउनको लागि र काम गर्नको लागि चाहिँ नेपाली कम्युनिस्ट पार्टीका जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई विजय गराउनुपर्छ। यो त एजेन्डाको कुरा पनि हो नि त। राष्ट्रिय राजनीतिको कुरा गर्नुहुन्छ भने राष्ट्रिय राजनीति कतातिर अगाडि बढिरहेको छ, कसरी अगाडि बढिरहेको छ भन्ने कुरा हो नि। फेरि नयाँ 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 भनेर सबै कराइरहनुहुन्छ कि हामीले चाहिँ नयाँ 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 हागो भरमा पनि कुद्नु हुँदैन नि। फेरि घर चलाउनको लागि अनुभव चाहिन्छ नि। एउटा घर चलाउनको लागि त बाउ र आमाले जति काम गर्नुहुन्छ नि, तपाईँको बुबा र मम्मीले जति काम गर्न सक्नुहुन्छ नि घर चलाउनको लागि, तपाईँले सक्नुहुन्न नि। तपाईँसँग नलेज छ, तपाईँ बोल्नुहुन्छ होइन, तपाईँ पढाइ लेखाइ गतिलो छ, अहिलेको टेक्नोलोजीमा पनि तपाईँ अगाडि हुनुहुन्छ। बुबा आमा टेक्नोलोजीमा नि कम होला, अलिक पछाडि होला, तर पनि तपाईँको चाहिँ फेरि त्यो घर कसरी चलाउने भन्ने कुरा त उहाँलाई नै थाहा हुन्छ। फेरि घर चलाउने दुईवटा कुरा हुन्छ। फेरि पुरानै भन्दाखेरि चाहिँ एमाले काङ्ग्रेसको कुरा तपाईँले गर्नु होला फेरि होइन, पुरानो भन्दाखेरि। अब त्यो घर चलाउने पनि कस्तो हुन्छ, अलि अराजक खालको छन् कि बाबुआमा होइन, अलिकति सभ्य ढङ्गले आफ्नो छोराछोरीलाई चाहिँ अनुशासित ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ, त्यो किसिमको वातावरण बनाउनुपर्छ भन्ने सोचका छन्। त्यो सोचको भएको भनेको चाहिँ नेपाली कम्युनिस्ट पार्टी नै हो। त्यसको चाहिँ नेतृत्व जो प्रचण्डले गर्नुभएको छ उहाँ नै हो हाम्रो नेतृत्व। यो देशलाई सही मार्गमा अगाडि बढाउनको लागि, देशमा सुशासन कायम गर्नको लागि र समृद्धि निर्माणको लागि चाहिँ नेपाली कम्युनिस्ट पार्टीको एजेन्डाभन्दा बाहेक हामीले चाहिँ दायाँ बायाँ सोच्नुहुन्न भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि thank you so much.
हस्, धन्यवाद। यहाँलाई पनि जुन मेरो आफ्नो भनाइ विचार व्यक्त गर्ने अवसर प्रदान गर्नुभयो, तपाईँ र तपाईँको सिङ्गो यो मिडिया टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो हामीलाई हेरिरहनु भएको छ यहाँहरूले पनि हाम्रो जुन यो विषयवस्तुलाई हेर्नु भएको छ, यहाँहरू हेर्नेलाई पनि म विशेष गरी धन्यवाद र आभार व्यक्त गर्दछु। नमस्कार।
हस्।